ल है त साथीहरू, एकचोटि चाहिँ म यसमाथि जान्छु है त। तपाईँहरूले यो जुन मन्दिर देख्नुभएको छ नि, यो चाहिँ के को मन्दिर हो भने सुन झाँक्रीको के। अब बाउलुङमा होइन, त्यहाँको समथिङ जस्तै माघ फागुनतिर होला सायद यो बाउलुङको रामरेखाको, जुन यो तपाईँलाई थाहा होला नि, यो बाउलुङ रामरेखाको माघ फागुनमा चाहिँ ठुलो पूजा हुन्छ कि सुन झाँक्रीको। तपाईँहरूलाई थाहा नै होला होइन, यो बाउलुङमा बस्ने मान्छेहरूलाई थाहा नै होला रामरेखा चाहिँ माघ फागुनतिर चाहिँ यो सुन झाँक्रीको पूजा कति ठुलो हुन्छ भनेर। ट्याक्क ट्याक ट्याक टुक टुक होइन। ल साथीहरू, म चाहिँ अनि ट्याक्क लाएर होइन, अब यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ है त। ल ट्याक्क यहाँबाट चाहिँ होइन कस्तो भ्यू देखिन्छ त होइन। सो म तपाईँहरूलाई चाहिँ यहाँबाट वरिपरिको भ्यू देखाउने प्रयास गर्छु है त।
3, 2, 1.
नमस्कार सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी र मेरो प्यारा मित्र साथीहरू, फर्स्ट अफ अल चाहिँ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। Today on the my topic vlog, आजको मेरो भ्लगको टपिक चाहिँ के रहेको छ भने साथीहरू, फाइनल्ली आज चाहिँ म बाउलुङ आएको बेला चाहिँ होइन, त्यो हाम्रो मामा घर यतापट्टि रामरेखाको यता भ्यू पोइन्टको यता पार्किङमा गएर चाहिँ म त्यहाँ गएर भ्लग बनाउने छु होइन। र त्यहाँको बारेमा चाहिँ म जानी नजानी अब के के बोलाउँला होइन, तपाईँहरूले त्यो कुरालाई चाहिँ माइन्ड नगरिकन नै माया गरेर हेरिदिनु है त। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने मैले भन्न खोजेको के हो बुझ्नुभएको होइन, छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर अनि मलाई लाइक गरेर कमेन्ट गरेर सेयर गरिदिनु है त। अनि त्यही हो, अब आजको यो भ्लग चाहिँ होइन के कस्तो बन्न जान्छ होइन, हजुरहरूले चाहिँ पुरा हेरेर साथ दिनु है त। ल म चाहिँ लागेँ है त अब त्यो पार्किङमा। ओके ल है त साथीहरू, म चाहिँ तपाईँहरूलाई जुन यो पछाडिको ठाउँ छ नि, यो ठाउँको बारेमा चाहिँ होइन केही कुराहरू है भन्छु होइन, केही कुराहरू बयान गर्छु होइन। सो मलाई चाहिँ यो ठाउँ चाहिँ पहिलेदेखिबाट यस्तो बब्बल लागिरहेको कि, तर यो ठाउँको मैले भ्लग बनाएको थिइनँ होइन। सो आज चाहिँ म यहाँको बारेमा, यहाँबाट के के देखिनेछ र यहाँभित्र के के छ होइन, अनि त्यहाँबाट त्यो ठाउँबाट उता पारि चाहिँ के कस्तो भ्यू देखिन्छ होइन, म तपाईँहरूलाई पुरा देखाउँछु है त। ल है त साथीहरू, पहिले सुरु चाहिँ म यो गेटबाट प्रवेश गर्छु है त। फाइनल्ली यो गेटबाट प्रवेश गरियो है त साथीहरू। ल अब चाहिँ म यहाँभित्र छिरेर होइन तपाईँहरूलाई यहाँबाट के कस्तो देखिन्छ, म यहाँको कुराहरू के के कुराहरू बेस्ट दिन सक्छु त होइन, म तपाईँहरूलाई यहाँबाट जान्छु है त साथीहरू। ल हेर्नुहोस्, यहाँबाट चाहिँ यस्तो नजर आयो है साथीहरू, हेर्न सक्नुहुनेछ। अब मेरो मोबाइलको क्वालिटीको क्यामेरा त्यति बेस्ट छैन होइन, त्यही पनि के कस्तो देखिरहेको छ होइन, रेस्पोन्स दिनु होला, कमेन्ट गर्नु होला। अब यहाँबाट प्रवेश गरिसकेपछि ट्याक्क अब यहाँबाट यसो यो चाहिँ ट्याक्क एउटा यो भनौँ न सल्डेरीको गार्डन जस्तो कि ट्याक्क यो अझ यो ठाउँमा चाहिँ ट्याक्क होइन, यो यस्तो यो गार्डन भएन, ट्याक्क यो फुलबुट्टा भएन, अनि ट्याक्क यहाँ यस्तै ऊ त्यो छेउमा छ नि बस्ने जस्तो, ट्याक्क यहाँ फलामको बेन्च जस्तै चेयर जस्तो राखिदिनु भयो, अझ बेस्ट देखिन्थ्यो होला होइन सायद। तपाईँहरूले यो जुन मन्दिर देख्नुभएको छ नि, यो चाहिँ के को मन्दिर हो भने सुन झाँक्रीको के। अब बाउलुङमा होइन ट्याक्क समथिङ जस्तै माघ फागुनतिर होला सायद यो बाउलुङको रामरेखाको, जुन यो तपाईँलाई थाहा होला नि, यो बाउलुङ रामरेखाको माघ फागुनमा चाहिँ ठुलो पूजा हुन्छ कि सुन झाँक्रीको, तपाईँहरूलाई थाहा नै होला होइन, यो बाउलुङमा बस्ने मान्छेहरूलाई थाहा नै होला रामरेखा चाहिँ माघ फागुनतिर चाहिँ यो सुन झाँक्रीको पूजा कति ठुलो हुन्छ भनेर। सो यो चाहिँ त्यसैको मन्दिर हो है त साथीहरू। यो मन्दिरको बारेमा त मैले बयान त गरेँ होइन। सो अब चाहिँ म होइन यो जुन यो ढिका जान्छु नि, यो बार बार छ नि त्यो ढिका जान्छु होइन, अनि त्यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ है त, म तपाईँलाई देखिन्छ है त। राइट। ल पहिले चाहिँ माथिबाट बयान गरौँ है। जुन त्यो टप छ नि, त्यो टपमा भएको त्यो चाहिँ पञ्चकोटको ऊ भयो के अरे होइन, हिल भयो, डाँडो भयो होइन। अनि त्यहाँभन्दा जुन यो डाँडै डाँडो यो सल्लेरी सल्लेरी भएको छ नि, त्यो चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो मालिका भयो। अनि यो पुल चाहिँ होइन जुन कता पक्ने म जुम गरेर देखाउँछु है, जुन यो पुल छ नि यो खन्याघाटको पुल हो है साथीहरू। अनि त्यसपछि रह्यो यो चाहिँ त्यो कहाँको पुल हो कि साथीहरू, उता पारीको चाहिँ ए नाइलुवाङ, त्यो चाहिँ ऊ जुन त्यो पारी छ नि, ऊ त्यो पारीको चाहिँ नाइलुवाङको पुल हो कि। म त्यो पुलमा चढिरहेको छु कि, त्यो पुलमा होइन म चढेर उताको गाउँमा भिजिट गरिरहेको छु कि। तपाईँहरूले त्यो भ्लग हेर्नुभयो कि नै, त्यति हेर्नुभएको छैन भने नाइलुवाङको भ्लग भनेर चाहिँ त्यहाँ सर्च लिस्टमा गएर खोज्नु होला त। अनि त्यसपछि यो जुन यो बाटो भयो नि, यो बाटो चाहिँ यो बेनी हुँदै जाने बाटो, मुस्ताङ हुँदै जाने बाटो भयो होइन, जुन यो बाटो भयो होइन। ल हेर्न सक्नुहुनेछ, यता चाहिँ बागलुङको सीमा, यता चाहिँ बागलुङ जिल्लाको सिमाना हो भने यता पारी चाहिँ पर्वत जिल्लाको सिमाना भयो कि। ट्याक्क बागलुङ जिल्ला अनि यताको चाहिँ जुन यो डाँडो छ नि, यो डाँडो चाहिँ ट्याक्क पर्वत, अनि यो बिचमा चाहिँ दुई किनाराको सिमाना के। ल है त साथीहरू, एकचोटि चाहिँ म यसमाथि जान्छु है त। ट्याक्क ट्याक ट्याक टुक टुक होइन। ल साथीहरू, म चाहिँ होइन ट्याक्क लाएर होइन, अब यहाँबाट चाहिँ भ्यू कस्तो देखिन्छ है त। ल ट्याक्क यहाँबाट चाहिँ होइन कस्तो भ्यू देखिन्छ त होइन। सो म तपाईँहरूलाई चाहिँ यहाँबाट वरिपरिको भ्यू देखाउने प्रयास गर्छु है त। I will do. फेरि मेरो इङ्ग्लिस भाषा नि कस्तो कस्तो ननसेन्स होइन। सो अब चाहिँ म यहाँबाट देखाउँछु है त। ल हेर्न सक्नुहुनेछ, यो रामरेखाको भ्यू भयो। अनि ऊ त्यो जुन भग्ने म तपाईँहरूलाई यहाँ बागलुङको एकदम ठुलो होटेल देखाउँछु कि। जुन यो छ नि यो होटेल, यो चाहिँ इला कम्फर्ट होटेल होला सायद। ल हेर्नुहोस्, उताको बागलुङ बजारको भ्यू भयो, माथि बजारको भ्यू भयो, अनि यो भेग चाहिँ रामरेखाको भ्यू भयो होइन। अनि त्यसपछि चाहिँ अनि उता माथिल्लोपट्टि चाहिँ उता उपल्लो चोर भयो होइन। अनि त्यसपछि चाहिँ अब यतापट्टिको भ्यू हेर्न सक्नुहुनेछ ट्याक्क। ल हेर्नुहोस् यो डाँडा काँडाको भ्यू। अब यताको डाँडा काँडाको मलाई थाहा छैन है साथीहरू, त्यो डाँडो के हो भनेर मलाई थाहा छैन। अनि यो चाहिँ जुन यो छ नि, यो चाहिँ ट्याक्क पाङको उता पारी भयो क्या साथीहरू। एकचोटि होइन म तपाईँहरूलाई यहाँको बारेमा केही कुराहरू त बोलेँ होइन। सो अब चाहिँ यो जुन म त्यहाँबाट प्रवेश गरेर यो वरिपरिको भ्यू छ नि, एकचोटि यो वरिपरिको भ्यू र उता पारीको डाँडा काँडालाई चाहिँ म एकचोटि सिनेमेटिक भिडियोमा चाहिँ सुट गर्छु। अनि त्यसपछि यहाँबाट म लाग्छु है त।
ल है त साथीहरू, मैले चाहिँ यहाँको भिडियो होइन, भनौँ न यो लोकेसनको सिनेमेटिक सुट गरेँ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो त होइन? सो यदि मन परेमा होइन, कमेन्ट बक्समा कमेन्ट गरिदिनु है त। ल अब चाहिँ म यहाँबाट लाग्छु है त। साथीहरू, तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो त होइन? सो मैले चाहिँ यो बाउलुङ रामरेखाको यता भ्यू पोइन्टको यतापट्टि ढिक्को आडामा गएर चाहिँ त्यो के अरे त्यो पार्किङमा गएर चाहिँ भिडियो बनाएँ होइन। त्यहाँको बारेमा चाहिँ अब जानी नजानी बोल्यो होला होइन। अनि सिनेमेटिक भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो त होइन? यदि आजको भ्लग मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ मान्छे हुनुहुन्छ भने छेउमा रहेको बेल आइकनलाई थिचेर अल नोटिफिकेसन गरेर मलाई सब्सक्राइब गरिदिनु होला है त। र म यति नै भन्दै आजको भ्लगबाट बिदा हुँदै फेरि आउने आगामी दिनको भ्लगमा भेट्नेछु भन्दै म बिदा हुन चाहन्छु। Okay, love you everyone, bye bye.